जय श्री कृष्ण। पुसको 15 गते पुत्रदा एकादशी परेको छ। सम्पूर्णलाई स्वागत छ। म शास्त्री सन्तोष तपाईहरूलाई हाम्रो विधि विधान, संस्कार, संस्कृति, पर्वहरूको बारेमा विस्तृत तरिकाले विधि विधान र नियमहरू सिकाउँदै आएको छु। केही भुलचुक अथवा मैले भन्दाखेरि केही त्रुटि भयो भने माफ गरिदिनु होला, तर सकेसम्म धेरै हजुरहरूलाई सिकाउने म प्रयास गरिरहेको छु। त्यसका लागि हजुरहरूले के कमेन्ट लेखिदिनु होला, जय श्री कृष्ण, ओम नमो भगवते वासुदेवाय भन्दै, अनि सँगै सब्सक्राइब पनि गर्दै धेरैभन्दा धेरै भिडियो सेयर गर्न म अनुरोध गर्छु। पुसको 15 गते पुत्रदा एकादशी। अब कसले व्रत बस्ने, व्रत अब यो शुक्र अस्तमा पहिलो पटक गर्ने कि नगर्ने, सँगै अब सन्तान प्राप्तिका लागि के कसरी व्रत बस्नुपर्छ, म सम्पूर्ण जानकारी आज यो भिडियो मार्फत दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्कार छ। हजुर कहाँबाट हेर्दै हुनुहुन्छ एकचोटि कमेन्ट चाहिँ गरिदिनु है। अब म पहिलो नम्बरमा पुसको 15 गते कुरा गर्छु। त्यस दिन एकादशी अनि पुत्रदा एकादशी व्रत बस्नु सन्तान प्राप्तिका लागि एकदमै अनिवार्य जरुरी छ। अब 15 गते पहिलो नम्बरमा चाहिँ हाम्रो सूर्योदय हेर्न पर्यो। हामी सकेसम्म व्रत भनिसकेपछि सूर्योदय भन्दा जस्तै हामीहरू सकेसम्म 4:30-5 बजे भित्रमा उठिसकेर स्नान गर्ने, नुहाउँदाखेरि गङ्गाजल मिसाउन सकिन्छ भने एकदम राम्रो। अब त यो हाम्रो समय पनि अब माघ आरम्भ हुँदैछ, त्यसका लागि अब हजुरहरूले धेरै अब जस्तो स्नानहरूको एकदमै विशेष महत्त्व छ। अनि सँगै एकादशीमा अब गङ्गामा स्नान गर्न सके एकदम राम्रो, नजिकै हुनुहुन्छ अथवा स्वास्थ्यले दिन्छ भने, दिँदैन भने हजुरहरूले थोरै गङ्गाजल मिसाएर घरमै त्यो गङ्गाजलमा अरू जल मिसाएर घरमै पनि हजुरहरूले गङ्गाकै स्नान भनेर स्नान गर्न सकियो। तत्पश्चात शुद्ध वस्त्र लगाउने अनि नुहाउँदाखेरि सकेसम्म साबुन स्याम्पूहरूको युज नगर्दा राम्रो, प्रयोग नगर्दा राम्रो। अब जस्तै नुहाउँदाखेरि अब कपालबाटै नुहाउन सकियो, तर कपाल नुहाउने कि ननुहाउने भनेर मलाई धेरै सोध्छ, नुहाउने, तर स्याम्पू साबुनहरू चाहिँ सकेसम्म प्रयोग नगर्दा राम्रो। किनभने स्याम्पू साबुनहरूमा अब त्यो बोसोहरू हालिएको हुन्छ, यो हालिएको हुनसक्छ, अब त्यो हामीलाई थाहा हुँदैन नि त, त्यो अलमल पर्नभन्दा बरु प्रयोगै नगरेपछि सकियो। अनि त्यसपछि हजुरले सकेसम्म व्रतको दिनमा तेलको पनि प्रयोग गर्न भएन। त्यो कपालमा लगाउने तेलहरू पनि प्राय प्रयोग नगरेको पाइन्छ र प्रयोग नगर्न नै म भन्छु। अब अर्को कुरा, अब हजुरहरूले स्नान गरिसकेपछि पवित्र शुद्ध वस्त्र लगाएर, जुन चाहिँ राति नसुतेको होस्, अरू अशुद्ध कार्य गर्दा नलगाएको होस्, अनि सँगै त्यो धोएको अब पहिलो पटक लगाएको भन्दा पनि लगाइरहेको कपडा भए पनि हुन्छ, अशुद्ध समयमा नलागेको र धोएपछि हुनु परेको, त्यो शुद्ध हुनु पर्यो कपडा चाहिँ लगाउने। अनि भगवान्लाई अब स्नानहरू, अब त्यसपछि हजुरहरूले योग ध्यानहरू गर्दा एकदमै राम्रो। व्रतको दिन मात्रै होइन, अरू दिन पनि गर्दा जस्तै बाहिर शरीरबाट भित्र मन सबै पवित्र हुँदै जानु पर्यो नि त। त्यसको लागि अब हामीले योग ध्यानहरू एकदमै राम्रो हुन्छ भने अब दोस्रो नम्बरमा हजुरहरूले के गर्न सकियो भने अब भगवान्लाई राति सुताइन्छ नि, भगवान्लाई अब उठाउनु पर्यो। त्योभन्दा अगाडि एउटा विशेष महत्त्वपूर्ण कुरा बुझ्नुहोस् है। सायद मेरै भिडियो हेरेर धेरैले अब हाम्रो सन्तान प्राप्तिका लागि योजना बनाउँदै हुनुहुन्छ होला, शुभ होस् भन्नुभएको छ होला, तर अहिलेको समय भने शुक्र अस्तको समय छ। शुक्र अस्त भएको कारणले गर्दा यदि प्रत्येक हजुर एकादशीमा व्रत बस्दै हुनुहुन्थ्यो भने त एकदमै राम्रो भयो, तर यही एकादशीबाट सुरु गर्ने अथवा यो एकादशी मात्रै व्रत बस्ने सोच छ भने सकेसम्म यो शुक्र अस्तको समयमा नगर्दा राम्रो भन्छु मैले। किनभने माघको 15 गतेसम्म शुक्र अस्त छ, यस्ता माङ्गलिक कार्यहरू अलि राम्रो हुँदैन। शुक्र ग्रह चाहिँ अस्त भएको कारणले गर्दा भने जस्तो फल नपाइने पो हो कि, त्यस कारणले गर्दा हजुरहरूले यो समयमा चाहिँ नबस्दा राम्रो। अब फेरि अर्को नि पुत्रदा एकादशी छ, त्यति बेला चाहिँ विशेष तरिकाले बस्न सक्नुहुन्छ, अर्को वर्ष पनि बस्न सक्नुहुन्छ है। यो म हजुरलाई पहिल्यै एकदमै स्पष्ट बनाएँ। र अर्को कुरा, पहिलो नम्बरमा स्नान गर्नुभन्दा अगाडि दशमीकै दिन पुसको 14 गतेबाट नै हजुर शुद्ध हुन जरुरी छ। पहिलो नम्बरमा पुसको 14 गतेको बिहान नै हजुरले के गर्ने, बिहान नै सकेसम्म अशुद्ध जस्तै लसुन प्याज यस्ता हालेका कुराहरू चाहिँ नखाने, माछा मासुहरू पनि नखाने, अनि मांस मदिराहरू अब हुन्छ नि त्यो सेवन चाहिँ नगर्ने, सकेसम्म शुद्ध।
अनि साँझ पनि सकेसम्मै शुद्ध अथवा नुन नहालेको हुन्छ कि फलफुलहरू मात्रै हुन्छ कि दुध मात्रै हुन्छ कि के हुन्छ, शुद्ध भोजन ग्रहण गरेर सात्विक भोजन ग्रहण गरेर पहिलो 14 गतेबाटै प्रारम्भ गर्नुपर्छ। अनि अब एकादशीको दिनमा म भन्दैछु, बिहान उठिसकेपछि अब पूजासम्म पुगेको छु। पूजा गर्दाखेरि भगवान्लाई अब हामीले सुताइएको भगवान् हुनुहुन्छ उठाउने, त्यसपछि त्यहाँ कपडाहरू हटाइदिने, त्यसपछि अब हामीले जलले अनि स्नान गराउँदै जल, अनि त्यसपछि दुध, दही, घिउ, मह, चिनीले भगवान् नारायणलाई शालग्रामलाई स्नान गराइदिने, तुलसी पत्रहरू चढाउने, अनि श्रृङ्गार गर्ने तिलकले, अनि त्यसपछि तिलक लगाइदिएर तुलसी पत्रहरू चढाइदिएर धूप दीप नैवेद्य गर्ने र घरमा के पाकेको छ त्यो चढाइदिएर भगवान् समक्ष प्रार्थना गर्ने। अब यदि हजुरले पुत्र पुत्रीको प्राप्तिका लागि यो व्रत गर्दै हुनुहुन्छ भने सङ्कल्प पनि गर्नु पर्यो, मैले अब आजको व्रत यो यो कारणले गर्दा गरेको छु, हजुरहरूले अब नारायण समक्ष अर्पण गर्छु, मेरो मनोकामना पूर्ण होस्, हजुरको कृपा होस् भन्दै भगवान् नारायणलाई सम्झेर सङ्कल्प गर्नु पर्यो। अनि त्यसरी हजुरको बिहानको पूजा सकिन्छ। अब दिउँसोमा पूजा त सकियो, अब के गर्ने भन्ने विषयमा धेरैले बुझ्नुहुन्न कि बिहान पूजा गर्नुभयो, दिनभरि व्रत भन्नुभएको छ, अब अरूको कुरा काट्ने, अब काममा गएको छ भने पनि नचाहिने बोल्ने, अनि अलिकति अरू अशुद्ध मान्छेहरूसँग छोइने, सकेसम्म यस्ता कामहरू चाहिँ गर्दै नगर्नु होला म भन्छु। व्रतको दिनमा सकेसम्म शुद्ध मात्रै भोजन गर्ने। जस्तो के भन्दाखेरि अब ती लसुन प्याजले काटेका ती चक्कुहरूबाट पनि नखाने के सकेसम्म। अनि सँगै त्यस दिन हजुरहरूले बाहिर पनि नखाने, अनि सकेसम्म अरूले छोएको यताउति पानीहरू पनि सकेसम्म ग्रहण नगर्ने। अब सकेसम्म भनेको छु म, विदेशमा हुनेलाई अथवा समस्या पर्नेलाई म फेरि भन्नेछु, तर अझै हजुरले विस्तृत तरिकाले म साँच्चीकै एउटा पुत्र पुत्रीको सन्तानको लागि प्राप्तिको लागि म गर्दैछु भने भन्नु चाहना छ भने केही न केही त विधि विधान पालना गर्नु पर्यो नि त। हो, श्रीमान श्रीमती दुवैलाई मैले भनेको छु, यदि श्रीमती पनि व्रत बस्दै हुनुहुन्छ भने श्रीमानले पनि यी कुराहरू पालना गर्नु पर्यो। श्रीमती व्रत बस्दै हुनुहुन्छ र श्रीमानले फेरि अब हुन्छ नि खाने नखाने सबै कुराहरू खानुभयो भने अह राम्रो हुँदै हुँदैन र त्यो सम्भव पनि हुँदैन। दुवैजना के हुनु पर्यो भने सात्विक हुनु पर्यो। अब दिनमा सकेसम्म महामन्त्रहरू जस्तै ओम नमो भगवते वासुदेवाय अथवा विष्णवे नमः के हुन्छ महामन्त्रहरू जप्नु पर्यो। अनि सकेसम्म विष्णु भगवानलाई धेरैभन्दा धेरै सम्झिन पर्यो। अनि अब हजुरलाई कुन इष्टप्रिय लाग्छ भगवान, उहाँलाई धेरैभन्दा धेरै सम्झिन पर्यो। र यस दिन हजुरले जस्तै विष्णु सहस्रनाम, गीता इत्यादि स्तोत्रहरू, यी पाठहरू पनि गर्न सकियो। अनि अर्को कुरा, त्यस दिन हजुरहरूले अब यो पुत्रदा एकादशीको महात्म्य, त्यो व्रत महात्म्य छ त्यो चाहिँ सुन्नुहोला, त्यो हाम्रो यही च्यानलबाट आउनेछ। किनभने यसको महत्त्व के छ, यसको वास्तविकता के हो त नि, पुत्रदा एकादशीमा साँच्चै सन्तानको प्राप्ति कसरी हुन्छ भन्ने कुराहरू त्यो कथाबाट थाहा पाइन्छ र त्यस जसले गर्दा हामीलाई अझै सजिलो हुन्छ, अझै भक्ति जाग्छ कि। त्यही भएर त्यस दिन हजुरहरूले सकेसम्म यी कामहरू गर्नुहोला, बाहिर झगडा गर्ने, धेरै बोल्ने, अरू विषयमा चर्चा गर्ने बन्द गरिदिनु होला। अब साँझ सूर्यास्तपछि हजुरहरूले अब फेरि घरमा बिहान स्नान गराउनु त परेन, बिहान गराइसकेको हुन्छ। अनि अब सफा गरेर श्रृङ्गार गरेर यसरी धूप दीप नैवेद्य आरती गर्ने। अब बिहान के खाने र साँझ के खाने भन्ने कुरा छ। अब हजुरहरूले व्रत पुत्र पुत्री सन्तानकै लागि हो भने बिहान पनि खान मिल्दैन र साँझ पनि खान मिल्दैन। जस्तै के खान मिल्दैन भन्दाखेरि नुन राखेका सामानहरू, नुन राखेका खानेकुराहरू, अनि त्यस्तै भात, अनि त्यसपछि केही अब मकैका कुराहरू, यो पनि खान मिल्दैन। हजुरहरूले फलफुल खान सक्नुभयो, दुध हालेर अब जस्तो हुन्छ नि केराहरू खान सक्नुभयो, जस्तै दुध खान सक्नुभयो, दहीहरू पनि सकेसम्म नखाने, अनि नखाने दहीहरू पनि दुध खान सकियो, अनि सँगै फलफुलहरू खान सकियो, यति नै। तर चिनी पनि नहाल्ने दुध खाँदाखेरि, र अब गुँडहरू पनि नखाने, महहरू पनि नखाने है, ख्याल गर्नुहोला त्यो व्रत बसिरहेको बेलामा। अनि फलफुलहरू पनि हजुरहरूले अब कसरी हुन्छ त्यो अनुसार गर्नुहोला। साँझमा रोटी खाने, यदि हजुरहरू त्यो व्रत नै नियमपूर्वक सन्तान प्राप्तिकै लागि हो भने साँझमा रोटी अथवा भातहरू नुन नहालेका कुराहरू पनि खान मिल्दैन। हजुरहरूले खाने भनेकै दुध र फलफुलहरू मात्रै हो। तत्पश्चात साँझ अब बिरामी हुनुहुन्छ, म प्रत्येक दिन व्रत बसिरहेको छु जस्तो लाग्छ भने, व्रत बस्नुहुन्छ भने हजुरहरूले साँझ रोटी खान सक्नुभयो, फलफुलहरू खान सक्नुभयो, अनि अब नुन नहालिकन खानेकुराहरू खान सक्नुभयो। तर जो चाहिँ सन्तान प्राप्तिका लागि नै बस्नुभएको छ उहाँले तेल हालेको नि खानु भएन, सकेसम्म घिउ, अनि तेल हालेको खानु भएन, घिउमै पकाएर खानु पर्यो। अनि सँगै यतापट्टि अनि हजुरहरूले जस्तो कि त्यस दिन मकैहरू यस्ता कुराहरू पनि खान भएन, जसले सन्तान प्राप्तिकै लागि गर्दै हुनुहुन्छ। अनि साँझ दुध अब यस्तै फलफुलहरू केरा फलफुलहरू खाएर आरती गरेर त्यसपछि सकेसम्म भगवान्कै नाम जप्दै रातभरि बस्ने हो। सकिँदैन भने भगवानको नाम स्मरण गर्दै सुत्नुहोला। जसले सन्तानको प्राप्तिका लागि कामना गर्नुभएको छ उहाँहरूलाई बिन्ती छ, भजन कीर्तन गर्दै रातभरि बस्नुहोला र भोलिपल्ट सूर्योदयपछि स्नान गरेर फेरि पवित्र भएर फेरि वस्त्र फेरेर फेरि भगवान नारायणको पूजा गरेर मैले सकेसम्म आफ्नो अनुसार निष्ठा अनुसार र नियम अनुसार मैले यो व्रत गरेको छु भन्दै व्रत पारायण गरेर त्यसपछि हजुरहरूले अनि बल्ल मात्रै त्यसपछि पनि जस्तै माछा मासु लसुन प्याज हालेर खान पाइँदैन नि, त्यसपछि हजुरहरूले के गर्नु पर्यो भने माछा मासु त खाने कुरै भएन, सात्विक भोजन जस्तै सादा दाल चामलहरू अनि त्यसपछि जस्तै नि सादा प्रसादी अनि सब्जीहरू सादा बनाएर के जिरा फुराएर यस्तो यस्तो सुरुमै अब लसुन प्याजहरू नहालेर भनेको लसुन प्याज हालेको त खानु भएन यसरी। अनि साँझ पनि त्यस दिनको भोलिपल्टको साँझ भन्न खोजेको एकादशीको 16 गते भन्न खोजेको 16 गतेको साँझ पनि हजुरहरूले सकेसम्म धेरै वातुतै खाइहाल्ने होइन, एक तरिकाले विधि अनुसार खाएर बल्ल यसरी व्रतको बिहान पारायण गर्ने। अनि त्यसपछि अब हजुरहरू यो व्रतलाई अब समापन गर्न सक्नुहुन्छ। अब कतिले सधैँ एकादशीको बस्नुहुन्छ भने त केही पनि भएन, तर पनि पुत्र प्राप्तिको पुत्र पुत्री प्राप्तिकै लागि हो भने यस्ता विधि नियमहरू पालना गर्नुपर्ने हुन्छ। अझै के प्रश्न सोध्न मन लागेको छ भने कमेन्ट गर्नुहोला। भन्नुपर्ने कुराहरू मैले धेरै भनेको छु, अझै पनि धेरै कुराहरू मैले अब जस्तै अझै विधि विधानहरू भन्न भुलेको जस्तो लाग्यो अथवा हजुरहरूलाई अझै बुझ्न मन लागेको छ भने कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हजुरहरूले मेरो टिकटकमा गएर त्यहाँ वाट्सएप नम्बर छ अथवा हजुरले टिकटकमा इनबक्स गर्न सक्नुहुन्छ, त्यहाँबाट पनि हजुरहरूलाई धेरै सजिलो हुन्छ भने फेसबुकमा आएर पनि इनबक्स गर्न सक्नुहुन्छ, जहाँ पनि हजुरहरूले शास्त्री सन्तोष आइडी भेट्नुहुन्छ। र यो भिडियो धेरैभन्दा धेरै सेयर गर्दै पुत्र पुत्री नभएकाहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला। र हजुरलाई म एउटा के धन्यवाद दिन चाहन्छु भने यति बेरसम्म बसेर भिडियो हेर्नुभएकोमा धन्यवाद छ। भोलिपल्ट अब हाम्रो सरी त्यसै दिन अब हाम्रो 15 गतेकै बिहान 6 बजे चाहिँ हाम्रो यो च्यानलबाट हाम्रो यो पुत्रदा एकादशीको व्रतको महात्म्य लाइभ हुन्छ, त्यो पनि हेर्नुहोला, सुन्नुहोला, अथवा त्यस दिनभरि जति बेला समय मिल्छ त्यति बेला हेर्नुहोला। र विदेशमा हुनेले सकेसम्म कति पालना गर्न सकिन्छ त्यति नै नियमपूर्वक पालना गर्दै एकादशीलाई सकेसम्म भव्य र सभ्य बनाउन म अनुरोध गर्दै बिदा हुन चाहन्छु। जय श्री कृष्ण। ओम नमो भगवते वासुदेवाय।